हटाउनु पर्ने कारणको पछाडिको स्वार्थ के हो? मेरो प्रश्न सर, के डेडिकेटेड र ट्रङ्क लाइनमा रहेको बक्यौता नउठाऊ, तिमी विद्युतलाई चाहिँ नरोक, काटेको लाइनलाई जोड, यो मानेन भन्ने नै हो या यसका पछाडि जुन अहिले आरोप तपाईहरुलाई लागिरहेको छ?
होइन, यसको होइन,
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तारुक। यतिखेर सर्वाधिक चर्चामा एउटा विषय फेरि आम नागरिक र विपक्षीहरूले विरोध गरिरहेको अवस्था, चौतर्फी जनस्तरबाट आलोचना र विरोध भइरहेको विषय, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हिजो बसेको मन्त्रीपरिषदको बैठकले उहाँलाई बर्खास्त गरेको छ। अर्थात् उहाँलाई हटाएसँगै आम नागरिक स्तरबाट सरकारको चर्को आलोचना भइरहेको छ। विशेष गरी प्रधानमन्त्री र ऊर्जा मन्त्री दीपक खड्काको यतिखेर विभिन्न ठाउँमा पुतला दहन भएको छ, उहाँका विरुद्ध नाराबाजी भइरहेको छ, प्रधानमन्त्रीका विरुद्ध नाराबाजी छ। यो परिस्थितिको पछाडिको कारण थियो पछिल्लो करिब 7-8 महिनामा यो सरकार र कुलमान घिसिङको बीचमा टसल जस्तो देखिन्थ्यो। पटक पटक सरकारले कुलमानलाई स्पष्टीकरण सोध्ने, त्यो स्पष्टीकरणमा चित्त नबुझेको भन्दै पटक पटक सरकार खास गरी ऊर्जा मन्त्रालय र कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको सिइओसँग बारम्बार, एमडीसँग बारम्बार यो विषय टसलको विषय थियो। अन्ततः हिजो कुलमानलाई चाहिँ आउट गरेसँगै सरकारले मन्त्रीपरिषदको निर्णय अनुसार एमाले निकट भनिएको छ हितेन्द्र देव शाक्य यसअघि पनि उहाँ 2077मा यसै पदमा कार्यकारी निर्देशकमा नियुक्त भइसकेको पात्र हो। पछि गएर उहाँलाई हटाएसँगै उहाँ अदालत समेत जानुभयो। त्यो विषय अहिले पनि सर्वोच्चमा विचाराधीन विषय छ। तथापि उहाँ अहिले नेपाल विद्युत प्राधिकरणको नयाँ एमडीको रूपमा नियुक्ति हुनुभएको छ। त यो यावत सन्दर्भमा यो सरकारले विवाद हुने गरी किन कुलमानको पछि यो डिसिजन गर्यो या किन कुलमानलाई हटाउने यो परिस्थितिमा पुग्यो, बेमौसमको बाजा सरकारले किन बजायो भन्ने छ। तथापि यो निर्णय र सरकार सञ्चालनमा कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ र आज मात्रै शेरबहादुर देउवाले यो सरकार र विशेष गरी प्रधानमन्त्रीलाई आफ्नो पार्टीको पूरापूर समर्थन रहेको र हरेक डिसिजनमा सम्भवतः लाग्छ कङ्ग्रेसको यसमा अनर हुन सक्छ भन्ने देखिन्छ। तथापि कङ्ग्रेसभित्र छिटफुट विरोध देखिएको छ। आज म यी यावत प्रसङ्गमा विशेष गरी कुलमानको यो डिसिजनमा किन पुग्यो सरकार, यसका पछाडिको कारण के हो, अब मान्छेहरू भन्न थाले उज्यालोबाट फेरि अँध्यारोतर्फको एउटा फेरि नयाँ परिस्थितिमा पुग्ने हो कि, बिचौलिया र खास गरी विभिन्न स्वार्थ समूहको प्रेसरमा सरकार यो डिसिजन गर्न बाध्य भयो कि भन्ने एउटा विषय छ। दोस्रो विषय सरकारको पर्फर्मेन्ससँगै विशेष गरी राजावादीहरूको आन्दोलन किन चर्किँदो छ, यसले निम्त्याउने सम्भावित परिघटना के हुन सक्छन्, यिनै विषयमा नेकपा एमालेका उपाध्यक्ष गुरुप्रसाद बरालसँग म आज संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
गुरु सर, अब हट इस्यु अहिले देखिरहनु भएको छ, बजारमा सडकमा आम नागरिक स्तरबाट एक किसिमको विरोध देखिएको छ। यो विरोधको पछाडिको कारण हो यो सरकारले विशेष गरी मन्त्री परिषदको निर्णयले हिजो मात्रै नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई तपाईँहरूले हटाएरै छोड्नुभयो, सरकारले हटायो र एकाएक जनस्तरबाट विभिन्न किसिमको विरोध, नाराबाजी र खास गरी चाहिँ एउटा उज्यालोबाट अँध्यारोतर्फ फेरि धकेल्ने प्रयत्न भयो, यसका पछाडि केही छ भन्ने छ। विशेष गरी कुलमानलाई हटाउनु पर्ने कारण के हो, यहाँबाट म तपाईँसँग जान्न चाहन्छु प्लिज।
कुनै पनि देशको जिम्मेवारी सम्हालेका विभिन्न निकाय, संस्थान, प्रतिष्ठान, प्राधिकरणहरूमा राज्यले तोकिएको अभिभारा, तोकिएको जिम्मेवारी, तोकिएको समयका लागि दिएको हुन्छ। कुलमान त्यसैको एउटा प्रतिनिधि पात्र हो। हरेक संस्थानहरूमा मान्छेहरू अदला बदली हुन्छ। अदला बदली हुनुको पछाडि पर्फर्मेन्स अथवा उहाँको प्रभावकारी चाहिँ नतिजालाई हेर्ने गरिन्छ। कुलमान लामो समयदेखि केही राजनीतिक आवरण भित्र आफूलाई सुप्रिम अथवा म भन्दा अर्को कोही छैन भन्ने दम्बका साथ उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको थियो। उहाँको पृष्ठभूमि, उहाँको विगत र उहाँको वर्तमान, यो तिनवटा चिजलाई विश्लेषण गरेर हेर्नुपर्नेछ। हेर्दा कैयन यस्ता अपारदर्शी गतिविधिहरू छन्, निर्णयहरू छन्, जसले गर्दा उहाँको हिजोको आर्थिक हैसियत र आजको आर्थिक हैसियतमा ठुलो अन्तर आएको छ। हिजो उहाँका परिवारका विभिन्न सदस्यहरू जुन ठाउँमा जे अवस्थामा थिए त्योबाट उनीहरूको एकाएक आर्थिक रूपान्तरण भएको छ। विभिन्न कम्पनीहरूमा ती परिवारका सदस्यहरूको सेयर उपस्थिति भएको छ। त्यति मात्रै होइन, विभिन्न ठाउँमा उहाँले सम्पत्ति चाहिँ जोड्नु भएको छ। त्यसका पनि पछाडि एकाएक कुनै सम्पत्ति प्राप्त त हुँदैन, त्यसमा पनि प्रश्न उठेको छ। सारमा भन्ने हो भने एउटा व्यक्तिले तिनवटा कुरामा आफूलाई जिम्मेवार बनाउनुपर्छ। पहिलो कुरा उसले पारदर्शी भएर हिँड्नुपर्छ। दोस्रो कुरा सरकारको जे विधि प्रक्रिया र आदेश निर्णयहरू त्यसलाई परिपालना गर्नुपर्छ। र तेस्रो कुरा जुन चिज सबै मिलेर संयुक्त एफोर्टबाट निस्किएका नतिजालाई एक्लो ब्रान्डिङ मैले गरेँ मबाट भन्ने कुराबाट उहाँ परतिर सर्नुपर्छ। तर उहाँले यो सबै चिजलाई अलिक गलत ढङ्गले परिचालित गराउनुभयो, जसले गर्दाखेरि सरकारसँग निरन्तर टसल रह्यो। एउटा राष्ट्रसेवक जहिलेसुकै पनि सरकारले एक थोक भन्ने क भन्ने उसले ख गर्ने अथवा अन्तर्विरोधभित्र राष्ट्रसेवक रहिरहन सक्दैन।
यहाँनिर क्लियर गरौँ उपाध्यक्षज्यू, तपाईँ एमालेको उपाध्यक्ष पनि हुनुहुन्छ, सरकार तपाईँहरूकै छ, कोलिसनमा एउटा महत्त्वपूर्ण पार्टी कङ्ग्रेस छ। यो सरकार गठनको डे वानदेखि विशेष त एउटा कर्मचारी या प्राधिकरणको एमडीसँग एक किसिमको टसल छ, तपाईँले आफैले पनि भन्नुभयो। तर यहाँ जसरी देखियो कुलमानले सरकारलाई नटेरेको कि सरकारले कुलमानलाई असहयोग गरेको, जस्तो बाहिर डे वानदेखि डेडिकेटेड र ट्रङ्क लाइनको एउटा विषय इस्यु थियो जहाँ उद्योगी व्यापारी जोडिन्छन्, यसको समग्र पृष्ठभूमिलाई हेर्ने हो भने ती उद्योगी व्यापारीबाट उठाउनु पर्ने करिब 6-7 अर्ब रुपियाँ बराबरको बक्यौता उठाउनु पर्ने 22.5 थियो, पछि घटाएर 6 अर्ब बनियो। यो विषय नै मुख्य इस्यु हो कि सर कुलमानसँगको के त्यस्तो इस्यु हो जसका कारणले यो टसल बन्यो र यो डिसिजन, अर्थात् अझै 4 महिना बाँकी थियो उहाँको कार्यकाल सकिन, पर्खिन पनि सकिन्थ्यो, यो परिस्थिति आउनु या यति हताश या यो परिस्थितिमा किन पुग्यो त, यसका पछाडिको स्वार्थ के हो त सरकारको?
सबैलाई थाहा छ, फाइल सबै चिजहरू अपडेट छन्। सरकारी बक्यौता असुल गर्न चाहिँ करिब राउन्ड फिगरमा 25 अरबको पैसा चाहिँ बाँकी थियो। बिचमा हिसाब मिलानी गरियो र त्यो 7 अरब डिस्काउन्ट दियो।
डिस्काउन्ट दियो,
कसले दियो, किन दियो? 25 अरब रुपियाँ घटेर 7 अरबमा कसरी आयो? त्यो करिब 15 अरब रुपियाँ राज्यलाई घाटा हुने गरी निर्णय गर्ने कुरामा कसले सघायो भन्दा प्रश्न छ। यसमा कुलमान घिसिङ यसभित्र हुनुहुन्छ। यसको पछाडि अर्को जुन राजनीतिक शक्ति हिजो सत्तामा थियो
विशेष त माओवादी भनौँ न।
त्यो सत्ताले यो सबै जोड घटाउ गर्यो र पछि सार्वजनिक लेखा समितिमा यो विषय गम्भीरतापूर्वक उठ्यो, छलफल भयो र अहिले पनि यो विषय उत्तिकै विचाराधीन छ। पहिलो कुरा, राज्यलाई 15 अरब रुपियाँ नोक्सान पार्ने, सोझै हिसाब हराउने वा घटाउने कुराको अख्तियारी कुलमान घिसिङलाई हुँदैन थियो, गलत काम भयो एक। दोस्रो कुरा, विद्युतमा पूर्वाधारहरू बनाउनुपर्छ, त्यसमा कुनै विवाद छैन। तर पूर्वाधार बनाउने नाममा उहाँले अग्रिम जुन विद्युत उपकरणहरू खरिद गर्नुभयो, अहिले पनि तपाईँ यहीँ नजिकै तपाईँको चाहिँ भक्तपुरमा गएर तपाईँले त्यहाँको गोदामलाई हेर्नुभयो भने, त्यहाँको गोदाम पनि नभनौँ, खुला यार्डमा तपाईँले त्यहाँ सामग्रीहरू ट्रान्सफर्मरदेखि लिएर विद्युतका अरू यन्त्र उपकरणहरू, तारहरू सबै कुरा हेर्नुभयो भने एउटा हृदय विदारक तस्बिर छ र त्यही कुरा हेटौडामा छ, त्यही कुरा अन्य ठाउँमा छ। र यो अहिले अब ती चिजहरू लगभग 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 यो अरबमा खरिद गरिएको छ र अहिले त्यसको प्रयोग विहीन भएको मात्रै होइन, अब भविष्यमा प्रयोग गर्न पनि नसक्ने अवस्थामा पुगिसकेको अवस्था छ। यत्रो अरबौँ रुपियाँको ड्यामेज कसले गरायो, किन भयो, यो दोस्रो क्वेसन हो। तेस्रो, तपाईँले राम्ररी थाहा पाउनु भएको छ, धेरै चिज मिडियामा आइसकेका छ। हिजो कुलमानजीको आर्थिक अवस्था के थियो, आजको आर्थिक अवस्था के छ, यसको निहाल्नु पर्ने जरुरी छ। एउटा राष्ट्रसेवक एउटा पदमा पुगेपछि कति आर्जन गर्न सक्छ भन्ने कुरा स्वाभाविक हिसाब निस्किन्छ
अनि यो तपाईँहरू सरकारमै हुनुहुन्छ, छानबिन गर्दा हुँदैन?
होइन। छानबिन गर्दा हुन् होइन, त्यो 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 त्यो
राज्यको अङ्गहरू छ नि त, त्यसलाई एक्टिभ गराउँ, त्यहाँ उजुरी होला, उजुर बाजार छ भने त्यसको निर्क्योल गरौँ, त्यो जाउँ।
त्यो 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 प्रोसेसमा जाला, त्यो प्रोसेसमा
तर यो हटाउनु पर्ने कारणको पछाडिको स्वार्थ के हो मेरो प्रश्न सर?
होइन, यसको सब
के डेडिकेटेड र ट्रङ्क लाइनमा रहेको बक्यौता नउठाऊ, तिमी विद्युतलाई चाहिँ नरोक, काटेको लाइनलाई जोड, यो मानेन भन्ने नै हो, या यसका पछाडि जुन अहिले आरोप तपाईँहरूलाई लागिरहेको छ कि सरकार विभिन्न व्यापारिक स्वार्थ समूहको इसारामा र व्यापारीहरूको दबावमा कुलमानलाई हटाउन बाध्य भयो भन्ने जुन आरोप छ, यो सही हो?
होइन होइन, तपाईँले हिजो एक जमाना थियो जुन जमानामा विद्युत प्राधिकरणको बिल तिरिएन भने लाइन उसले गएर काटिदिन्थ्यो र घर अँध्यारो हुन्थ्यो। घरसम्म अँध्यारो हुने कुराको हकमा हिजो जुन घरमा टिभी थिएन, जुन घरमा चाहिँ फ्रिज थिएन, जुन घरमा रोगी बिरामीहरूलाई प्रयोग गर्ने यन्त्र उपकरणहरू जो विद्युतबाट चल्नु पर्थ्यो त्यो थिएन, त्यस बेलाको हकमा मैनबत्तीको युगमा अथवा टुकी लालटिनको युगमा हामी थियौँ। त्यस बेला विद्युत कट्यो, अब टुकी बत्ती बालेर हामीले काम चलाउने गर्थ्यौँ। तर आज हामी 21औँ शताब्दीमा छौँ। आज प्रत्येक घरमा विद्युतीय उपकरणहरू छन्, प्रत्येक घरमा फ्रिजहरू छन्, प्रत्येक घरमा डेडिकेटेड यन्त्रहरू छन्। त्यति मात्रै होइन, बिरामीहरूको कृत्रिम अक्सिजन पैदा गर्ने हैन यन्त्र उपकरणहरू पनि रेगुलर चलाउनु पर्ने हजारौँ बिरामीहरू आज अस्पतालमा होइन घरमा छन्। एक यस्तो अवस्थामा उनीहरूको विद्युत लाइन काट्दा हुने बाह्य क्षति र तात्कालिक क्षतिलाई इभ्यालुएसन गर्नुपर्छ एक। दोस्रो, औद्योगिक प्रतिष्ठानहरूमा उद्योग खोल्ने मालिक त्यहीँ छ एक, ऊ कम्पनी रजिस्ट्रार कार्यालयमा पञ्जीकृत छ दुई, उसले ट्याक्स लगायतका कुराहरू उसले अपडेट गर्नुपर्छ तीन। त्यति मात्रै होइन, सरकारी नियम अनुसार कानुन अनुसार ऊ अनुमति लिएर चलेको छ। त्यसमा विद्युतको कम्पोनेन्ट कति हो? विद्युतको कम्पोनेन्ट 10% होला, 15% होला टोटल फ्याक्ट्री सञ्चालनमा। त्यहाँ सयौँ रोजगार मजदुरदेखि लिएर हजारौँ मजदुरहरू काममा छन् होइन, उत्पादन रेगुलर भइरहेको छ। अब ब्याङ्कको लोन त्यो उद्योगमाथि छ। अब यस्तो अवस्थामा विद्युतको पैसा तत्काल उसले बुझाउन सकेन वा बुझाएन भन्ने कुरामा विद्युत लाइन काट्नु हुँदैन भन्ने सरकारको
यो काट्नु हुँदैन भन्नुले चाहिँ राजस्व एकातिर नउठाउ पो भन्या हो कि? एउटा यहाँनिर क्लियर गरौँ है गुरु बराल सर, यदि नउठाउ हो भनेको भए व्यापारीलाई पक्षपोषण भयो, व्यापारीलाई फाइदा हुने कुरा भयो।
होइन। यहाँ
दोस्रो कुरा तपाईँले भने एउटा टाइमलाइन होला, त्यो टाइमलाइनमा चाहिँ उहाँले बक्यौता उठाउनु पर्ने होला भन्ने हो। यो बक्यौता नउठाउ, तिमी लाइन काटेको छौ जोड भन्नुले सरकार चाहिँ कसको इसारामा छ र कसको पक्षमा छ भन्ने देखियो भन्ने छ नि त। तपाईँहरूलाई आरोप अहिले जे सडकमा उठिरहेको छ,
होइन, आज आयात प्रतिस्थापन गर्नुपर्ने हाम्रो अभिभारा हो, निर्यात प्रवर्धन गर्नुपर्ने अभिभारा हो। आज आर्थिक वृद्धि, आज वर्ल्ड ब्याङ्कले हिजो 3.9 आर्थिक वृद्धि दर हुन्छ भनेकोमा अहिले स्थिर सरकारले आफ्नो डेलिभरी दिन थालेपछि अब 5.1 आर्थिक वृद्धि दर हुन्छ भनेर उसैले पुनर्मूल्याङ्कन गरेको छ र सार्वजनिक गरेको छ। त्यो आर्थिक वृद्धि दर कायम गर्नको लागि चाहिँ औद्योगिक क्षेत्रमा कुनै डिस्टर्ब हुनु हुँदैन। ठिक छ, कुनै उद्योगपतिले विद्युतको चाहिँ बक्यौता तिरेन भने हामीहरूले एउटा ब्याङ्क कुनै उद्योगपतिले ब्याङ्कबाट लिएको ऋण तिरेन भने के गर्छ ब्याङ्कले? अरू प्रोसेसहरू छ त।
अहिले कुलमानलाई हटाउनुको पछाडि बराल सर मुख्य कारण भनेको उद्योगीहरू या उद्योगमा काटिएको लाइन तिमीले जोडेनौ भनेको मानेनौ र उद्योग क्षेत्रमा चाहिँ करिब करिब 10-12 घन्टा चाहिँ लोड सेडिङ गर्यो, मुख्य कारण यही देखाइएको छ।
त्यसो भयो
यति हो। यो गरेकै कारणले गर्दा अर्थात् उद्योगीहरूको लाइन काटेकै कारणले गर्दा कुलमानलाई हटाउनु पर्ने परिस्थिति आएको हो।
होइन त, होइन त्यो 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 एउटा कारण हो, सबै कारण त्यो होइन, एउटा कारण हो होइन।
अर्को के कारण?
मूल कुरो के हो भने एउटा राज्यको चाहिँ राष्ट्र सेवक जो कसको अधीनमा हुन्छ? विद्युत प्राधिकरणको अधीनमा हुन्छ एक, बोर्डमा हुन्छ, दुई मन्त्रीको अधीनमा हुन्छ, तेस्रो राज्यको अधीनमा, मन्त्री परिषदको अधीनमा हुन्छ। त्यो राष्ट्र सेवक जसले जहिले पनि र जोसँग पनि टसल लिएर बस्ने आफूलाई चाहिँ हिरोइजम देखाउँछ होइन, त्यो हिरोइजमबाट न संस्था चल्छ, न मन्त्रालय चल्छ, न सरकारले पर्फर्मेन्स दिने कुरामा गराउँछ
तपाईँ हामीले नै भोग्या होइन र भने यो धेरै वर्ष पहिलेको कुरा पनि होइन। 6-7-8 वर्ष पहिले, 7-8 वर्ष पहिले यही काठमाडौँ हामी आम नागरिक एउटा अँध्यारो संसारमा त थियौँ नि, जहाँ चाहिँ 18-20 घन्टा करिब करिब 17-18 घन्टा हामीले विद्युतको अभाव खेपेको त्यो काल अँध्यारी रातहरू टुकी बालेको, क्यान्डल बालेको त हामीले देखेकै कुरा हो। त्यो श्रेय दिन तपाईँ तयार हो? पहिलो कार्यकाल जब उहाँ आउनुभयो 73 सालमा, त्यो बेला नेपाल अँध्यारोमा थियो, उहाँले लोड सेडिङ हटाउनु भयो, त्यो खुबी थियो, त्यो म्यानेजमेन्ट गर्न सक्ने ल्याकत र त्यो स्किल उहाँसँग थियो। त्यसकारण आज नेपाल एउटा अँध्यारोबाट उज्यालोमा पुग्यो नि होइन? यो त उहाँको म्यानेजमेन्ट र उहाँले गर्दा हो नि, यति त मान्नु पर्यो होइन?
होइन।
यो श्रेय दिने कि नदिने?
त्यो श्रेयमा उहाँको पर्सेन्टेज कति छ त्यो इभ्यालुएसन गर्न सकिन्छ तर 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 त्यो श्रेयको बारेमा धेरै डिबेट गर्नु पर्दैन।
होइन, पब्लिकले त्यही हेरेर न आज वाहवाही भयो सर। हिरोजिम तपाईँ जे भन्दै हुनुहुन्छ,
तर त्यो श्रेय एक्लै कुलमानको होइन। तपाईँलाई थाहा छ 2048 सालपछि देशमा जब प्राइभेट सेक्टरले विद्युत उत्पादनको काममा हात हाल्यो, हात हालेर क्रमशः विद्युत ऊर्जामा बढोत्तरी हुँदै गयो होइन। एकातर्फ सरकारले पनि विद्युत आयोजनाहरू चाहिँ सुरु गर्यो, उसका पनि विद्युत आयोजनाहरू कम्प्लिट हुँदै गए। रातारात विद्युत आयोजनाहरू कम्प्लिट हुने कुरा भएन, कसैलाई 5 वर्ष, कसैलाई 7 वर्ष, कसैलाई 10 वर्ष लागेको छ। एवं क्रममा चाहिँ हामीले विद्युतका आयोजनाहरू कम्प्लिट हुने क्रममा विद्युत ऊर्जा सरप्लस हुँदै गयो र लोड सेडिङबाट बाहिर निस्किनको लागि बल प्रदान भयो। एक। दोस्रो, वैकल्पिक ऊर्जाको लागि सोलर प्रणाली पनि अगाडि सङ्गठित भएर प्रकट भएको थिएन, तर पछिल्लो अवधिमा सोलर प्रणालीलाई पनि सङ्गठित रूपबाट ल्याइयो। तेस्रो कुरा, कुलेखानीको दोस्रो विकल्पको जुन स्टोरेजको प्रयोग थियो, त्यो आयोजना पनि कम्प्लिट भयो, टर्बाइन चल्न थाल्यो, त्यहाँबाट पनि विद्युत थपियो। यस्तै गरी हाम्रा देशमा साना ठुला मझौला सबै खालका आयोजनाहरू जब आउँदै गए र यो सेन्ट्रल ग्रिडमा जब जोडे, त्यसपछि विद्युत आपूर्तिमा सहज भयो। अप्ठ्यारो कुरा त अहिले पनि छ नि, अहिले पनि उहाँले जेसुकै भने पनि अहिले पनि त भारतबाट सुक्खा सिजनमा विद्युत आयात नहुँदाखेरि यहाँ लोड सेडिङ त हुने रहेछ नि। लोड सेडिङ कसलाई पार्ने, उद्योगपतिलाई पार्ने कि नागरिकलाई पार्ने, सवाल त्यति हो। अहिले उद्योगपतिलाई लोड सेडिङ भइराखेको छ, नागरिकलाई अहिले लोड सेडिङबाट मुक्त गराइएको छ। कतै न कतै त छ लोड सेडिङ। यो कहिलेसम्म रहन्छ भन्दाखेरि अरू 2-3 वर्षसम्म रहन्छ। नयाँ आयोजनाहरू अहिले अन्तिम तयारीमा छन्, ती आयोजनाहरू जब नेसनल ग्रिडमा जोडिन्छन् त्यसपछि सदाको लागि
यसको मतलब नेपालमा अहिले पनि उद्योग क्षेत्रमा लोड सेडिङ छ। भारतले यदि विद्युत नदिने हो भने नेपालमा आम नागरिकले पनि लोड सेडिङ खेप्नु सक्छ या खेप्नुपर्छ।
अप्ठ्यारोमा पर्न सक्छन्, पर्छ भन्ने कुरा त्यो त तथ्यहरूले नै प्रष्ट भइसक्यो नि।
यसको मतलब केही दिन पहिले सार्वभौम सदनमा ऊर्जा मन्त्रीले बोल्नुभयो, त्यसको प्रत्युत्तर या त्यसको काउन्टरमा जो अहिले निकालिनुभयो कुलमानजीले नै बोल्नुभयो। फेरि अहिले बजारमा के छ भने यो जुन अहिले उज्यालो छ फेरि अँध्यारोतर्फ लग्दैछ यो सरकारले जे गर्यो, अब लोड सेडिङ हुन्छ भन्ने जुन अफवाह या रियालिटी जे हो त्यो हुन्छ कि हुँदैन त? के हो त अब यो चर्चा त बजारमा सुरु भयो, के आम नागरिकले फेरि अँध्यारोमा जानुपर्ने हो?
यो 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 भ्रमबाट यो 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 भ्रमबाट मुक्त हौँ। तथ्य एउटै हुन्छ, त्यो एक पटकमा दुईटा हुँदैन। अहिले के कुराबाट हामी प्रश्न हुन जरुरी छ भने हामी एकातर्फ बर्खाकालमा ऊर्जा सरप्लसमा छौँ, हिउँदमा ऊर्जामा समस्या छ। अब जबसम्म हामीले हिउँदमा स्टोरेज प्रोजेक्टहरू एक वा रनफल रिभरकै प्रोजेक्टहरू दुई, हामीले जब रन अफ रिभरकै प्रोजेक्टहरू जब हामी अरू थप कमसेकम 500-700 क्यापासिटीका नयाँ आयोजनाहरू जब थप्छौँ, यस पछाडि हामी हिउँदमा पनि समस्याबाट मुक्त हुन्छौँ। र त्यति मात्रै होइन, अहिले भारतलाई ऊर्जा बिक्री गर्न थालिएको छ, बङ्गलादेशमा ऊर्जा बिक्रीको लागि सम्झौता भएको छ, अगाडि बढेका छौँ होइन। त्यसो भएको हुनाले हामी अब केही वर्षमा ऊर्जा सहज रूपले बेच्छौँ। तर अहिले हामीलाई जुन सकस छ त्यो सकस भनेको बर्खायाम होइन, हिउँदमा भएको जुन नदीको जलप्रवाहमा रहेको कमीले गर्दाखेरि ऊर्जा उत्पादनमा गिरावट हुन्छ।
होइन, अहिले त जस्तो आज मात्रै तपाईँ हेर्नु, काठमाडौँका विभिन्न सडक विशेष गरी माइती घरदेखि बानेश्वरसम्म टुकी बालेर विद्युत मारेर लोड सेडिङ गरेर कता हिँडेको सरकार भनेर अहिले नारा लागिरहेको छ एउटा गीत जस्तै। यसको मतलब अब इन्भर्टरको व्यापार बढ्ने भयो रे, तपाईँहरू बिचौलियाबाट प्रभावित हुनुभयो रे, अब लोड सेडिङ हुँदैछ भन्ने जुन तर्क गरिँदैछ, के हितेन्द्र देव शाक्य आएसँगै आम नागरिकले लोड सेडिङ खेप्नु पर्ने हो सर? लोड सेडिङ हुन्छ, यो सरकारले केही व्यापारीलाई पक्षपोषण गर्न, उद्योगी र केही बिचौलिया स्वार्थ समूहको इसारामा आम नागरिकलाई अँध्यारोमा धकेल्न खोजेको, फेरि टुक्की युग र त्यो लालटेन युगमा लग्न खोजेको भन्ने चर्चा छ, के हो भने?
कुनै पनि व्यक्तिको भूमिकालाई अतिरञ्जनापूर्ण ढङ्गले चर्चा गर्नु उपयुक्त हुँदैन। कुलमानजीलाई अतिरञ्जना ढङ्गले जो चर्चा गरेर
उहाँ हुँदा आज उज्यालो भयो, उहाँ जाने बित्तिकै अँध्यारो हुन्छ भन्ने छ सर।
देवत्वकरण गर्न जुन खोजिएको छ त्यो गलत हो। हितेन्द्र देव आउनु भएको छ, उहाँले जिम्मेवारी सम्हाल्ने क्रममा हुनुहुन्छ। अहिले नै हामीले यो दुईटा नेतृत्व परिवर्तन हुँदा यो ऊर्जा सरप्लस हुने वा ऊर्जा चाहिँ सङ्कट हुने यो होइन। हामी अहिले अब नागरिकलाई लोड सेडिङ मुक्त बनाउने जुन एउटा अहिले ऊर्जाको जुन न्यूनतम आपूर्ति प्रणाली छ यसलाई कायम राख्छौँ। नागरिकको ऊर्जा मतलब लोड सेडिङ हुँदैन, यो कुरा स्पष्ट हुनुपर्छ।
भने लोड सेडिङ हुँदैन। ए भने कुलमानजी जाँदैमा लोड सेडिङ हुँदैन, यो क्लियर हो होइन?
अनि त्यो क्लियर हौँ एक। दोस्रो कुरा
यदि लोड सेडिङ भयो भने त्यसपछि के बुझ्ने पब्लिकले? मलाई एउटा कुरा भन्नु, मान बाई the way आजको मितिसम्म कुलमानजी हुनुहुन्छ, यसर्थ लोड सेडिङ भएन।
न
भोलि कुनै नयाँ व्यक्ति या हितेन्द्र देवजी आउनुभयो भने त्यस पश्चात आम नागरिकले बेला बखतमा चाहिँ लोड सेडिङ खेप्नु पर्यो भने त्यसपछि के बुझ्ने? त्यो त त्यति त बताइदिन्न, के बुझ्ने?
त्यो त खेपेपछि क्रिया प्रतिक्रिया होला, तर खेप्नु नै पर्दैन, ढुक्क हुनुहोस् पहिलो कुरा। दोस्रो कुरा, उद्योगीहरूमा केही सङ्कट छ। अहिले उद्योगपतिहरूले भन्दै हुनुहुन्छ हामीलाई यो 6 घन्टा 8 घन्टा 6 घन्टा 8 घन्टाको ब्रेक नगरिदिनुहोस्, हामीलाई यसले नोक्सान पर्यो उत्पादनमा भन्ने उहाँहरूको भनाइ जायज छ। अब यसको रिकभरको लागि के विधि हुन सक्ला भन्ने कुराको सन्दर्भमा अब जसले अब आफ्ना जेनेरेटरहरू हटाउनु भयो उहाँहरूको हकमा पनि केही समस्या आउने नै भयो। तर जसले अब अगाडि त हामीले जेनेरेटर राखेका थियौँ, जुन कुनै न कुनै बेला अब विद्युत फल्ट हुँदाखेरि हामीले त्यो जेनेरेटरलाई प्रयोग गर्ने गरेका थियौँ। त्यसो भएको हुनाले अहिले हामी अरू 3 महिना होइन, यो चैत वैशाख जेठ त्यो 3 महिना हो, 3 महिना हामी यो समस्याहरूलाई पार गर्नु बाहेक अर्को औषधि छैन। तर अब आगामी वर्षसम्ममा हामीले अलिकति स्ट्राटेजिक मुभ गर्नुपर्छ भनेर त्यसको तयारी पनि गरिराखेका छौँ र आगामी वर्षदेखि यो चिज चाहिँ अब इतिहासको विषय बन्छ। अहिले नागरिकले यसमा हात हाल्नु पर्दैन।
हितेन्द्र देव शाक्यलाई नै किन ल्याइयो भनेर पनि चर्चा चलिरहेको छ। उहाँ कैयौँले त अब नाताले ओलीजी निकट मानिनुहुन्छ, उहाँहरूको पारिवारिक नाता छ अरे भन्ने पनि छ, अहिले त्यो ट्याग बनाएर पनि प्रचार गरिरहेको देखिन्छ। उहाँ यो 77मा उहाँलाई गरिएकै थियो, 78सम्म उहाँ रहनुभयो, त्यस पश्चात उहाँलाई प्रचण्डजी सम्भवतः लाग्छ त्यो बेला प्रधानमन्त्री हुनुभयो, उहाँले हटाउनु भयो, फेरि कुलमानजीको रिपिट भयो, उहाँ अदालत जानुभयो, त्यो विषय विचाराधीन छ। हितेन्द्रसँग एमालेको साइनो हो कि के हो भन्ने छ?
हितेन्द्र बाहिरबाट आउनुभएको होइन,
खुल्ला प्रतिस्पर्धाबाट आउनुभयो।
त्यो त्यहाँबाट आउनु, खुला प्रतिष्ठाबाट आउनुभएको र त्यो सिनियर अफिसरमध्ये उहाँ सिनियर हुनुहुन्थ्यो। हिजो उहाँले कार्यकारी निर्देशकको रूपमा अथवा सिओको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो, एमडीको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो। त्यही भूमिकामा फेरि उहाँ पुनर्स्थापित हुनुभएको छ। त्यो सिनियरहरू भित्रबाट उहाँले त्यो जिम्मेवारी प्राप्त गर्नुभएको हो। त्यसो भएको हुनाले यसमा कसको पक्षधरता कता, कसको पक्षधरता कता भनेर खोजिरहनु जरुरी छैन।
तपाईँलाई इन्डिभिजुअल लाग्दैन सर? तपाईँको पर्सनल भ्यू, समय त घर्किँदै थियो नि, के थियो र 3-4 महिनापछि त स्वतः उहाँ बिदाबारी हुने मान्छेलाई किन चलाएको लाग्दैन?
होइन
तपाईँलाई सो इन्डिभिजुअल है सर, पर्सनली तपाईँको भ्यू।
होइन होइन, क्याबिनेटले गरेको जुन निर्णय छ, निर्णय गर्नुका पछाडिका अघि मैले कारणहरू बताएँ होइन, त्यो कारणहरूलाई खोज्नु जरुरी छ। यसको इन्भेस्टिगेसन होला, ओहदामा भएकै बेलामा त्यो इन्भेस्टिगेसन हुन सायद अप्ठ्यारो थियो, ओहदाबाट बाहिर हटिसकेपछि त्यसको इन्भेस्टिगेसन होला, निकासहरू निस्केला। अहिले पनि सार्वजनिक लेखा समितिमा त्यो विवाद छँदैछ। अहिले पनि कुलमानजीको अख्तियारमा सम्पत्ति शुद्धिकरणको इस्युमा मुद्दा छँदैछ। त्यसो भएको हुनाले यो विषयलाई अहिले यहाँ मैले धेरै चर्चा गर्नु आवश्यक छैन।
होइन, समय जाँदै थियो त किन चलाएको मात्रै मेरो प्रश्न। त्यो नगरिदिएको भए जस्तो तपाईँकै पार्टीका नेताहरूले पनि कैयौँले लेख्नुभयो यो किन गरेको होला, किन चलाएको होला, तपाईँहरूको काँधमा राखेर बन्दुक अर्काले पड्कायो कि भन्ने सम्मका टिप्पणी भए।
होइन, समय जाँदै
अब यो अस्ति पनि तपाईँको यो चर्चा भएकै थियो सम्भवतः लाग्छ, केन्द्रीय तपाईँहरूको त्यो सचिवालयको बैठकमा पनि मैले पाएको सूचना सम्भवतः लाग्छ यो विशिष्ट व्यक्तित्वहरूको सुविधा बढाउने सवालमा होस् या कुलमानजीको सवालमा यो डिसिजन अहिले नगर्ने कि भन्नेसम्म पनि भएको थियो। जति जति विवादहरू हुन्छन् त्यसमा एमाले कहीँ कतै आफै जानी जानी जाँदैछ कि सर यो खाडलमा या कसैले तपाईँहरूलाई पुस गरेर आएको छ भन्ने हो क्या? किनभने अब जस जति अरूले नि अब जस जति तपाईँहरूको टाउकोमा हाल्दा यसले त चुनावी परिणाम या आउने दिनमा त एमालेलाई बेनिफिट गर्छ कि यसले घाटा गर्छ?
होइन, आगामी दिनका नतिजाहरूले नै सबै कुरा प्रष्ट हुन्छ। तपाईँ कुलमान बिनाको विद्युत प्राधिकरण मजाले चल्छ, अगाडि बढ्छ, ढुक्क हुनुहोस्। र यस्ता खालका चुनौतीहरू बेला बेला फेस गर्नुपर्ने हुन्छ। सरकारले उसले त्यो आवश्यकता देख्यो, निर्णय लियो। त्यसो भएको हुनाले यसमा जस र अबजसको कुरा होइन, यसमा सुशासन
तपाईँलाई लाग्दैन अहिले जसरी कुलमानजीलाई तपाईँहरूले चलाउनु भयो यसको लेखाजोखा या यसको हिसाब किताब त पब्लिकले राख्छ होला नि, कि राख्दैन?
त्यो पब्लिकलाई जिम्मा छोडिदिउँ न अहिले किन
जिम्मा दिउँ। तर विपक्षीहरू जस्तो अहिले रविजी, प्रचण्डजी या भनौँ अन्य विपक्षी मोर्चा या बालेनजी या जो जो अहिले राजावादीहरू हुनुहुन्छ उहाँहरूले त कुलमानलाई बोक्नुभयो नि, उहाँहरूको समर्थकहरू त सडकमा आयो नि, सरकारको विरोधमा नाराबाजी छ, पुतला दहन छ, नाराबाजी चलिरहेको छ तपाईँहरूको अगेन्स्टमा, त्यो माहौल त बनाइदिनु भयो नि तपाईँहरूले,
होइन, त्यो बोक्ने सुविधा उहाँ त्यो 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 बोक्ने सुविधा उहाँहरूलाई छोडिदिउँ। कसैलाई विरोध र समर्थन पनि यो लोकतन्त्रको एउटा सुन्दरता हो।
किन विरोध भयो त त्यसो भए सर? बराल सर,
कसैलाई लागेका कुरा कोही भ्रमवश पक्षपोषण गरिराखेका होलान्, कोही अरू ढङ्गले लागेका होलान्, यसको विषयमा धेरै टिप्पणी गर्नु जरुरी छैन। नागरिकहरूलाई समर्थन र विरोध गर्ने एउटा नैसर्गिक अधिकारभित्र ती विषयहरू छोडिदिउँ। अहिले हामीले जिम्मेवारीपूर्ण ढङ्गले देश अगाडि बढाउनु पर्छ, विद्युत प्राधिकरण अगाडि बढाउनु पर्छ, देशमा ऊर्जा क्षेत्रमा सुशासन ल्याउनुपर्छ भन्ने कुरा हो।
यो कुलमानजीलाई हटाउनुमा सत्ता पक्ष त थियो, त्यो प्रतिपक्षका नेताहरू हिजो 3 शीर्षस्थ नेताहरूको बिचमा दिउँसो साँझ पख 4-5 बजे बैठक भयो, त्यस लगत्तै क्याबिनेट बैठकपछि यो डिसिजन आउनुमा सत्ता पक्ष प्रतिपक्ष सबैको एउटा यो गरौँ भन्ने भएर चाहिँ टिआरसीसँगै यसलाई पनि साँठगाँठ गरियो भन्ने छ। कङ्ग्रेसभित्रैबाट पनि यसको आलोचना र विरोध भएको छ। शेखर कोइरालाजीले त यतिसम्म लेखेको देखियो सोसल मिडियामा, यो गल्तीको भारी कङ्ग्रेसले बोक्दैन, बोक्नु हुँदैन, यो गलत हो भनेर पनि भन्नुभयो। सत्तासीन दल या सत्तारूढ दल हो, यो के भन्नुहुन्छ सर? यसमा के यो सबै गरेको एमाले अध्यक्ष या प्रधानमन्त्रीले मात्रै हो त?
होइन, अब यसमा शीर्ष
कङ्ग्रेसले भारी बोक्नु हुँदैन भन्ने छ।
नेताहरूले जे छलफल गरेर जुन निष्कर्षमा पुग्नु भएको छ, यो उहाँहरूले देशको सबै विषयको गम्भीर चिन्तन मनन पछाडि एउटा निष्कर्षमा पुग्नु भएको हो। यो निष्कर्ष
त्यो शीर्षस्थ नेताहरू भनेको ओलीजी र देउवाजी मात्रै कि प्रचण्डजी पनि?
होइन, प्रचण्डजी पनि हुनुहुन्थ्यो नि त बैठकमा त हुनुहुन्थ्यो होइन।
त्यो विषय छलफल भयो हिजो?
त्यो विषय होइन, अब यो
टिआरसी मात्रै हो भन्ने छ, किनभने त्यो डिसिजन आउने बित्तिकै त प्रचण्डजीले सोसल मिडियामा प्रतिक्रिया दिनुभएको छ, यो बिचौलिया समूहको प्रभावमा पऱ्यो, सरकारले गलत गर्यो, प्रतिगामी कदम गर्यो।
होइन त्यो त्यो होइन त्यो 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 अब शीर्ष नेताहरूले भित्र बसेर छलफल गर्नुभएको कुरा अहिले उहाँहरूकै बिचमा रहन दिउँ होइन। जे बाहिर एक्सन आएको छ त्यो मात्रै हो अहिले हामीले होइन टिका टिप्पणी पक्ष विपक्षमा राय प्रकट गर्ने कुरा होइन। टिआरसी विधेयक होइन, कानुनै हो अब त्यो होइन। अब त्यो कानुनलाई कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने विषयमा लामो समयदेखि
त्यो विषयसँगै कुलमानजीको पनि विषयको हिजो चर्चा भएपछि सहमति भएर नै गरियो भन्ने हो।
अब त्यो मबाट किन बोलाउनुहुन्छ त्यो व्यवहारले देखिया विषयलाई। मैले
बरालजी, अहिले जस्तो तपाईँहरूकै नेता कार्यकर्ता र खास गरी अहिले सत्तारूढ दलहरूबाटै दुईटा ट्याग दिइयो, विनाशकाले विपरीत बुद्धि, यो गलत टाइममा गलत डिसिजन गरियो र यो आत्मघाती हुन्छ भन्ने देखियो, सुसाइड भयो भन्ने एउटा छ। दोस्रो कुरा यहीँनिर तपाईँहरूलाई के पनि आरोप लाग्यो भने यो कुलमानजीलाई चलाउने कुरा जो सल्लाहकारहरू हुनुहुन्छ यसले गलत सल्लाह दियो, यो गलत भयो, यो नगरेको भए हुन्थ्यो भन्ने यी जुन अहिले ट्यागलाइनहरू तपाईँहरूलाई दिइएको छ यो ठिक हो?
होइन, अब निर्णय भएको छ, निर्णयले जे इम्प्याक्ट पर्छ त्यो इम्प्याक्टको हामीले जिम्मेवारी लिनु नै पर्छ। हामीले असल मनसायका साथ काम गर्न खोजेका छौँ। भोलि अँध्यारो युगमा देश फर्किँदैन, ढुक्क हुनुहोस्, उज्यालोमै अगाडि जान्छ। र जे जति कामहरू आज भएका छन् त्यो कुलमानजीको व्यक्तित्वको कारणबाट भएका छन् भन्ने जुन भ्रम छ त्योबाट बाहिर निस्किनु जरुरी छ। विद्युत प्राधिकरण एउटा यति ठुलो सङ्गठित संस्था हो जसमा हजारौँ इन्जिनियरहरू काम गर्छन्, एउटा ठुलो जनशक्ति छ।
यो गलत समयमा गरिएको डिसिजन होइन, यो आत्मघाती सुसाइड हुँदैन।
हुँदैन,
अहिले मान्छेहरूले भन्न थाले बजारमा बलिरहेको अलिअलि आगो छ, त्यसमा घिउ थप्ने काम सरकार स्वयंले गर्यो। अर्थात् मैले भन्न खोजेको बुझिसक्नुभयो, राजावादीहरू या भनौँ जसले अहिले यो व्यवस्थासँग जोडिएको सिस्टमलाई प्रहार गरिरहनु भएको छ, राजा आऊ देश बचाऊ भनेर आन्दोलनका कार्यक्रम र आन्दोलन गरिरहेको समयमा कुलमानलाई हटाउने डिसिजन यो व्यवस्थाका निम्ति र आन्दोलनलाई झन् जलमल गर्छ भन्ने छ, सही हो?
त्यस्तो हुँदैन। यो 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 फरक होइन, यो फरक चिज हो।
गलत टाइममा गरियो कि भन्ने क्या, अलिअलि यो आगोमा घिउ थप्ने काम।
यो आन्दोलनको जे सन्दर्भ जोडिएको छ त्यो फरक चिज हो। र सबैभन्दा पहिला त हामी यो कुरामा गम्भीर बन्नुपर्छ। कुरा के हो भने राजावादीहरूले अहिले जसरी धर्मको प्रश्नलाई अगाडि बढाएर चाहिँ जनमत बटुल्ने जुन कोसिस गर्दै हुनुहुन्छ, यो खतरनाक खेल उहाँहरूले खेल्दै हुनुहुन्छ। कुनै पनि देशमा देशलाई अराजकतातर्फ लानको लागि दुईटा अस्त्रको प्रयोग संसारमा हुने गरेको छ। पहिलो प्रयोग जातीय भड्काव र युद्ध, दोस्रो धार्मिक भड्काव र धार्मिक युद्ध। अहिले अतिवादी हिन्दूका नाममा जे चिजहरू सडकमा वा मिडियामा आउने जुन छचल्किएको अवस्था देखिया छ, यो एकदमै गम्भीर छ। अहिले भर्खरै मान्छेहरूलाई अब ठुलो हिस्सा चाहिँ हिन्दू धर्म मान्ने भएको हुनाले त्यसको नारालाई उठाइयो भने चाहिँ मान्छेहरू छिटो पोलराइज हुन्छन्, ध्रुवीकृत हुन्छन् भन्ने ढङ्गको जुन विश्लेषण अहिले राजावादीहरूको रहेको छ, यो विश्लेषणलाई उहाँहरूले पुनर्विचार गर्नुहोस्।
होइन, आम पब्लिकमा निराशा थियो, हेर्नुहोस् है सर, निराशा छ, फ्रस्ट्रेसन छ बराल सर, राजावादीको आन्दोलन छ।
अब म एकछिन
यो निराशा र यो राजावादीहरूको आन्दोलन या फ्रस्ट्रेसनको बिचबाट जुन किसिमको सरकारले रवैया र अहिले जुन डिसिजन गर्यो, यसले त झन् पब्लिकलाई सडकमा आउन बाध्य पार्यो भन्ने प्रश्न हो क्या मेरो।
होइन होइन सर होइन, कुनै पनि एजेन्ट कुनै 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 पनि एजेन्डा
यो त तपाईँहरूले गलत गर्नुभयो कि भन्ने लाग्दैन भने। पब्लिक त पब्लिक सडकमा आउने वातावरण बनाउँदै हुनुहुन्छ, तपाईँहरू के चाहँदै हुनुहुन्छ? आओस् पब्लिक, आन्दोलन गरोस्, तोडफोड गरोस् भन्ने हो?
होइन, कुनै पनि वस्तुको त्यति नै सीमा हुन्छ, त्यो सीमाभित्र नै त्यसका चाहिँ प्रभावहरू हुन्छन्, त्यहाँभन्दा बढी त्यसको प्रभाव हुँदैनन्। र अहिले आन्दोलनका विषयहरूमा हामी के कुरामा स्पष्ट हुनु जरुरी छ भने धर्मको नाउँमा विषयलाई उराल्ने जुन काम भइरहेको छ यसबाट राष्ट्रलाई जोगाउनुपर्छ, देशलाई जोगाउनुपर्छ।
धर्म मात्रै छ र सर, त्यहाँ राजा पनि जोडेर आउनु भएको छ, राजा हो देश बचाऊ, बर्बाद भयो देश भन्ने छ।
होइन, त्यो राजाका बानकीहरू त हामीले 2007 सालदेखि अहिलेसम्म अघिल्लो पुस्ताको कुरा बिर्सौँ होइन, हामीले देखिसकेका छौँ। राजाको बारेमा मैले यहाँनिर राजाका भूमिका के रहे, कस्तो अवस्थामा राजतन्त्र थियो, जसले कति गतिला कामहरू गर्थ्यो गर्दैन थियो भन्ने कुरा त देखिएको छ। अहिले भर्खरै एउटा तपाईँले युट्युबमा अथवा सोसल मिडियामा देख्नु भएको छैन, एउटा सुरक्षाकर्मीले चाहिँ जुत्ता लगाइदिरहेको, अर्को एउटा वर्दी लगाएको, अर्को अङ्गरक्षकले होइन अर्को जुत्ता लगाइदिरहेको। भनाइको अर्थ राजा भनेको होइन त्यो पाउ पूजन गर्न नागरिकलाई लगाउने मान्छेको रूपमा हिजो पनि थियो, आज पनि हुन खोज्दैछ।
किन पब्लिक त्यतातिर आकर्षित भयो त? आज दलहरूबाट आजित भएर राजा आऊ देश बचाऊ, हाम्रो राजा आउनुपर्छ जुन माहौल अहिले देखिँदैछ,
न न न न त्यो त्यो यो यो न त्यो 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 माहौलभित्र जम्मा तिनवटा कुरा छ।
के के कुरा छ?
पहिलो कुरा अब हाम्रो देशको लोकतन्त्र चाहिँ बिस्तारै प्रबलीकरण हुँदैछ, यसले राजनीतिक स्थिरताको बाटो समाउँदैछ र एउटा विकास र समृद्धिको यात्रामा अब ग्रोइङ फेजमा छ। अब यसको इम्प्याक्ट आउन अलिकति समय लाग्छ। जस्तो उदाहरणको लागि लामो प्रयास पछाडि अल्पविकसित मुलुकहरूबाट विकासशील राष्ट्रमा यो रूपान्तरित हुँदैछ। एक दोस्रो कुरा, लामो समयदेखि गरिबीको रेखामुनि रहेको त्यो 26% पपुलेसन आज घटेर 17मा झरिसकेको छ र क्रमशः ओह्रालो लाग्दैछ। दोस्रो। तेस्रो कुरो, हिजो 52 वर्ष औसत नेपालीहरूको आयु थियो, अहिले त्यो आयु 67 पुगेको छ र अझ क्रमशः बढ्दैछ। हिजो सामाजिक सुरक्षाविहीन मान्छेहरू आज 38 लाख मान्छेलाई त सामाजिक सुरक्षाको कभर गरेर हामीले त्यसको प्रोटेक्सन गरेका छौँ। हिजो स्वास्थ्य बिमाको विषय, स्वास्थ्यको विषयमा ठुलो सङ्कट थियो, आज स्वास्थ्य बिमाको कार्यक्रम हरेक नागरिकलाई पुर्याउने कोसिस भएको छ। त्यति मात्रै होइन, हिजो ज्येष्ठ नागरिकहरूको अलपत्र होइन सङ्कटमा थिए, आज ज्येष्ठ नागरिकलाई हामीले संरक्षण गरेका छौँ, एकल महिलालाई संरक्षण गरेका छौँ होइन। हिजो अब त्यो होइन यो यो त्यो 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 भ्रमबाट हामी बाहिर निस्किनुपर्छ।
त्यही त दलहरूले केही पनि गरेनन्, अब चाहिँ यो देशमा चाहिँ फेरि त्यो संस्था आउनुपर्छ, एउटा लिडरसिप चाहियो भन्ने परिस्थिति किन बन्यो भन्ने हो क्या मेरो प्रश्न।
हिजो जिल्ला सदरमुकाममा सडकको प्रश्न थियो, अहिले वडा सदरमुकाममा सडक पुगेको छ। त्यसो भएको हुनाले हामीले आर्थिक पूर्वाधार, सामाजिक पूर्वाधार, सांस्कृतिक पूर्वाधार, राजनीतिक पूर्वाधार, यो सबै कुरामा
तपाईँहरू फेल हुनुभयो, तपाईँहरूले गर्न सक्नु भएन भनेर रियलाइज गर्नुहुन्न क्या तपाईँहरू?
न
दोष अरूलाई दिनुहुन्छ बराल सर।
होइन, दोष अरूलाई दिने कामै छैन। दोष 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 आफैले लिने हो।
आफूलाई हेरौँ न, पहिले सेल्फ रियलाइजेसन गरौँ।
जति उपलब्धि भएको छ यसको जस पनि लोकतन्त्रलाई दिनुपर्छ, जति कमी कमजोरी रहेका छन् त्यसको पनि त्यसको
आज जे सडकमा देखिँदैछ त्यसको त्यो आउनुको पछाडि तपाईँहरूको फेलियर या तपाईँहरूका कारणले आयो भनेर स्वीकार्नु न।
होइन त्यो
हाम्रा कारणले आयो, हामीले गल्ती गऱ्यौँ, अब हामी चाहिँ रियलाइज गरौँ, हामीले त्यसलाई करेक्सन गरौँ भन्ने कि सर अरूलाई चाहिँ हामीले चाहिँ दोषारोपण गर्ने, अरूलाई क्वेसन गऱ्यो भनेर अरूलाई चाहिँ हामीले काउन्टर गर्न मिल्छ, बन्देज गर्न मिल्छ?
होइन लोकतन्त्रको विकल्प अर्को कुनै शाही तन्त्र हुँदैन, परिवारतन्त्र हुँदैन, पुनरागमन त्यो हुँदैन, लोकतन्त्रको पश्चगमन पनि हुँदैन। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। हरेक 5 वर्षमा अहिलेका राजनेताहरू अघि तपाईँले भनेकै शब्दमा असफल भए, अयोग्य भए, दम्मी भए वा शासन चलाउन सकेनन् भने ओके, आउँदैछ 5 वर्ष पछाडि निर्वाचन, निर्वाचनमा जाउँ, नयाँ नेतृत्व निर्माण गरौँ, देशलाई अगाडि बढाउँ। यस विषयमा हरेक 5 वर्षमा मान्छेहरू टेस्टेड हुने संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियाबाट अगाडि जानुपर्छ। अब यसको लागि होइन 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष भनेर हामीले अब चाहिँ नयाँ
तर एक थरीले एउटा समूहले त सपना देखिरहेको छ नि, अब दलहरूबाट भएन, अब राजा आउनुहुन्छ कि राजा आओस् भन्ने त सपना त छ नि त।
यो होइन, यो सपनाको कुरा के हो भने आज जो झन्डै झन्डै 60 भन्दा माथि 70को एराउन्डको उमेर समूह, अर्थात् यो चाहिँ 2046 भन्दा अगाडिको राजनीतिक गतिविधिमा रहेको जुन पञ्चायती कालको उमेर समूहको मान्छेभित्रको एउटा सेक्सन, सबै होइन, एउटा एकछिन न एउटा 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 सेक्सन चाहिँ हिजोको पुरानो पुस्ताको एउटा सेक्सन यो कुराको सेरोफेरोमा दौडिँदै देख्छु म।
युवा पुस्ता बढी जस्तो आकर्षित देखिन्छ नि, तपाईँले भने जस्तो ठिक छ त्यो होला, तर नयाँ समूह पनि देखिन्छ नि, नयाँ पुस्ता पनि।
अब नयाँ पुस्ता भनेको 2040 सालमा जन्मेको युवा 46 सालमा 6 वर्षको थियो, जसले केही बुझ्दैन देखेन। अब 46 अहिले त्यो चाहिँ 41 वर्षको भयो। यो 41 वर्षको उमेर भित्र उसले त्यो पुरानो दमन, त्यो आतङ्क, त्यो प्रतिबन्धित कुरा, त्यो भूमिगत कुरा, त्यो निर्वासनको कुरा, त्यो जेल जीवन होइन, यो सबै कुरा उसले देखेन, बुझेन, भोगेन। ऊ एकैचोटि ऊ जन्मदाखेरि चाहिँ प्रजातान्त्रिक व्यवस्था आइसकेको थियो, बोल्न लेख्न पढ्न पाइने अवस्था थियो। हुँदै हुँदै यो पछिल्लो कालसम्म हुर्क्यो। त्यसको एउटा पङ्क्ति विदेशतिर गएको छ, ऊ त्यहाँ बस्या छ र त्यहाँबाट उसले यता देशको अवस्थालाई टिप्पणी गर्ने गरेको छ। अर्को एउटा पङ्क्ति स्वदेशभित्र छ, जो बेरोजगारी छ, असहज अवस्थामा छ, त्यसले पनि त्यो असन्तुष्टिलाई अझ मलजल गरेको छ। भने यो जुन युवा पुस्ता हो, युवा पुस्तालाई हिजोको शाही तन्त्र कस्तो थियो, निरङ्कुश राजतन्त्र कस्तो थियो, पञ्चायत व्यवस्था कस्तो थियो भन्ने कुरा त्यो बोध गराउने काममा अलिकति कमी रहेको छ। त्यो युवा पुस्ताले यो जब कुरा जम्मै इतिहासलाई पढ्दछ, बुझ्दछ, त्यस पछाडि स्वतः यहाँबाट बाहिर निस्किन्छ।
तपाईँलाई लाग्दैन खतरा छ यो व्यवस्था जान सक्छ भन्ने? पोलिटिकल पार्टीहरू विशेष गरी कङ्ग्रेस एमाले अलिअलि डराएको छ पनि भन्छन् बाहिर, छैन होइन?
छैन छैन छैन, के यो लोकतन्त्र यत्रो ठुलो लडाइँ लडेर सयौँ मान्छेहरू को मृत्युवरण गरेर अझ माओवादीले त थुप्रै मारे ल्याए भन्छ होइन।
होइन, जनता सडकमा आयो भने त धेरैले एउटा कल्पना र एउटा सपना के देखिरहनु भएको छ, कल्पनाको विषय श्रीलङ्का बङ्गलादेश बनाइन्छ है, नेताहरू खबरदार पनि भनिरहनु भएको छ नि। मैले नाम लिनु परेन, तपाईँ चिन्नुहुन्छ।
दुनियाँमा कुनै पनि तन्त्र जनताको हित, समृद्धि र विकासमा समर्पित हुन्छ। त्यो तन्त्र भनेको लोकतन्त्र नै हो, अरू कुनै पश्चगमनबाट यो समृद्धिको यात्रामा कन्टिन्यू हुन सक्दैन। नागरिकका आलोचनाहरू, विरोधहरू हुन सक्छन्, ती आलोचना र विरोधलाई पोलिटिकल पार्टीले ग्रहण गर्नुपर्छ, ती आलोचना विरोधका सही कुराहरूलाई अङ्गीकार गर्नुपर्छ, सच्याउनु पर्ने ठाउँ भए सच्याउनुपर्छ, हैन? एउटा सुशासनको प्रत्याभूति दिनुपर्ने ठाउँमा हामीले दिन सक्नुपर्छ। त्यसो भएको हुनाले आज हामी अहिले सरकारमा छौँ, त्यस अर्थमा हामीले जे गरेका छौँ ठिक गरेका छौँ कुरा होइन। हामी सत्तामा छौँ, हामी बढी जिम्मेवार हुनुपर्छ, नागरिकसँग अझ बढी हामी अनुगृहित हुनुपर्छ। कुनै विषय उठ्यो हैन, तुरुन्तै क्रिया प्रतिक्रिया देखाउनु जरुरी छैन, त्यसबारेमा गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ, सम्बोधन गर्नु पर्ने कुरालाई सम्बोधन गर्नुपर्छ। सुशासन आजको माग हो, यो सुशासनलाई सम्बोधन गर्नुपर्छ।
अब जे क्रियाकलाप तपाईँहरूले गरिरहनु भएको छ यसबाट सुशासन हुन्छ हुँदैन? खैर, अब हिजोसँगै जे डिसिजन गर्नुभयो त्यसको सँगै लामो समयदेखि काठमाडौँका मेयर बालेन शाहसँग एक किसिमको असन्तुष्टि या टसल या अलिअलि चिसोपन देखिन्थ्यो, जेसुकै भन्नुहोस्, उहाँले लेख्दै पनि आउनुभएको थियो। यसको एउटा प्रक्रिया अन्तर्गत उहाँले हिजो पनि साँझ के लेख्नुभयो भने 3 महिना भयो मलाई कर्मचारी नदिने, अब तिमी जे जे तन्त्रहरू ल्याउँछौ जे गर्छौ गर, यदि मेरो कर्मचारीहरूले तलब खान पाएन भने तिमीहरूलाई एक एकलाई म टुकुचामा लगेर गाडी दिन्छु भन्नुभयो। के गाडी दिन्छु? सुन्नुहोस् है, फेरि म एक एकलाई म लगेर तिमीहरू सबैलाई म टुकुचा खोलामा गाडी दिन्छु। के हो सर यो? उहाँको अभिव्यक्तिलाई कसरी हेर्नुभयो?
हैन, अब बालेनजीको बारेमा धेरै टिप्पणी गर्नै छैन। उहाँ एउटा स्वच्छन्द स्वभाव भएको, रहस्यमय चरित्र रहेको एउटा व्यक्ति हो। त्यसो भएको हुनाले यो रहस्यका भित्री पाटाहरूलाई अहिले मलाई यहाँबाट चर्चा गर्न नलाउनुहोस्, हैन? समयक्रममा जम्मै उजागर हुन्छ, हैन?
अनि तपाईँहरूलाई त गाडी दिने भन्नुभएको छ नि त, टुकुचामा लगेर म गाडी दिन्छु, मलाई कर्मचारी दिएन, मैले तलब खान पाएन भने तिमीहरू सबलाई एक एक गरी म गाडी दिन्छु भन्नुभयो।
त्यो
गाडी नै भनेको कुरा यहाँ हो र सर, मारिदिन्छु, सिम्पली छ नि।
त्यही त यो अराजकताको पनि सीमा हुन्छ, गलत चिजहरू बोल्ने कुराको पनि हद हुन्छ। त्यसो भएको हुनाले अब अहिले उहाँले जे जे चिजलाई आफ्नो अभिव्यक्तिमा ल्याइरहनु भएको छ, गलत कुराहरू नगर्नुहोस्, बेढङ्गका कुराहरू अगाडि नबढाउनुहोस्। तपाईँ अहिले महानगरको नेतृत्वमा हुनुहुन्छ, जिम्मेवारीपूर्ण ढङ्गले आफ्ना काममा तपाईँ क्रियाशील भएर लाग्नुहोस्, बस यति नै हो अहिले हामीले भन्ने कुरा।
तर परिस्थिति हेरौँ त बराल सर, अन्तिम प्रश्न यहाँलाई, कुलमानजीलाई तपाईँले हटाइदिनु भयो, रविजीमाथि मुद्दा मामला प्रतिशोध छ भन्ने छ, बालेनजी भनिरहनु भएको छ यो सरकारले मलाई असहयोग गर्यो, प्रचण्डजी भनिरहनु भएको छ यो व्यवस्थामाथि खतरा ओलीजीहरूबाट छ, आज प्रतिगमन हाबी भयो, सरकार बिचौलियाको चङ्गुलमा छ, यी यावत आरोपहरू छ, अर्कोतिर राजावादी। यी पाँचवटा जो शक्ति अहिले जसरी देखिएका छन् यी एक भएर वर्तमान सरकारका विरुद्ध आन्दोलन हुने सम्भावना देख्नुहुन्छ। जस्तो हिजो पनि हटाउने बित्तिकै रविजीले मौनबत्ती बालेर लाइट अफ गरेर एउटा साङ्केतिक रूपमा उहाँले विरोध पनि गर्नुभयो, गेट रेडी फर रेभोल्युसन भनेर उहाँ एउटा आन्दोलनका लागि तयार रहनुहोस् भनेर भनिरहनु भएको छ। बालेनजीले भनिसक्नु म सबलाई गाड दिन्छु, प्रचण्डजी 15 गतेबाट तपाईँहरूका विरुद्ध आउँदै हुनुहुन्छ बोलिरहनु भएको छ, राजावादीहरू त देखिरहनु भएको छ। के त सर थेग्न सक्नुहुन्छ यो आन्दोलन एक हुने सम्भावना, यी सबै एक भएर आन्दोलन हुने सम्भावना?
एक त यो बहुध्रुवीय अन्तर्विरोधहरू एकीकृत हुँदैन एक। दोस्रो कुरो को कसरी कुन रूपबाट आउँछ हैन, त्यसपछि नै यस विषयमा अरू थप प्रतिक्रिया जनाउनु उपयुक्त हुन्छ। अहिले त यो त नेपथ्यको कुरा हो नि। अब जब यो चिज कसरी हैन ध्रुवीकरण हुँदो रहेछ हेर्न बाँकी नै छ। तेस्रो कुरा, आज राजावादीहरू भनेर भनिएकाहरू इन्भर्टेड कमाभित्र देखा परेका छन्, तिनीहरूको खुट्टी हेरेर धेरै कुरो पताइएको छ। आज एकातर्फ नवराज सुवेदीको नेतृत्व स्वीकार गर्ने नस्वीकार गर्ने भन्ने विवाद छ, अर्कोतर्फ चाहिँ राप्रपाको नेताहरूले होइन, अब पृथक ढङ्गले आफूलाई उभ्याउन खोजिरहनु भएको छ। अरू बाहिर भएका मान्छेहरू पनि आफ्ना आफ्ना डम्फुहरू बजाएका छन् होइन। यो राजा फर्काउने को हो, कसरी हो, कहाँबाट हो, यसको त केही ठाउँ त चाहियो नि।
होइन, तपाईँहरूका विरुद्ध आन्दोलन हुने जो शक्तिका नाम मैले लिएँ, बालेनजी, रविजी, कुलमान समर्थकहरू या प्रचण्डजी या राजावादी, यी सबैहरू तपाईँहरूका विरुद्ध खनिने एउटा मोर्चाबन्दी हुने त परिस्थिति बन्यो नि त, बनाइयो नि त।
न त्यो आन्दोलन त्यो बन्दैन, मोर्चाबन्दी हुँदैन पहिलो कुरा। दोस्रो कुरा होइन, भएछ भने को को पात्रहरू कसरी आउँछन् तदनुरूप होइन।
देश त मुठभेडमा जाला नि सर, त्यो बेला सडक त रक्ताम्य होला नि, एउटा रक्तपात हुने अवस्था होला नि।
मुठभेडमा जाँदैन। यो बेकारको यो फाल्तु कुरातर्फ हामीले अल्मलिन के को रक्तपात हुन्छ, कसरी रक्तपात हुन्छ? लोकतन्त्रमा हामीले बोल्न दिएका छौँ, होइन, लेख्न दिएका छौँ, सङ्गठन गराउन दिएका छौँ। राजालाई कुनै व्यवस्था ल्याउने उहाँलाई मन पर्यो भने उहाँ आउनुहोस्, कुनै पार्टीमा सामेल हुनुहोस्, पार्टी खोल्नुहोस् भनेर भनिदिइसकेको छ होइन। अब जनमत लिनुहोस् होइन, जिम्मेवारीमा आउनुहोस्।
यी पपुलर पात्रहरू त एक ठाउँमा आयो भने त बर्बाद हुन्छ भन्नेहरू पनि छन् नि त।
तर यो पपुलर भन्ने चिज अहिले तपाईँले जेलाई पपुलर भन्दै हुनुहुन्छ होइन, यो चाहिँ यो त इन्भर्टेड कमाभित्रका चिजहरू हुन्। यस्ता चिजलाई पपुलर भनेर यो अनावश्यक चर्चा गर्नु आवश्यक छैन। रविजीका कुराहरू आफै बुझिया छन्, बालनका कुरा बुझिया छन् होइन, दरबारिया कुरा पनि बुझिया छ। यो सबै कुरालाई नजिकबाट हामीले निहालेका छौँ। त्यसो भएको हुनाले मैले मात्रै होइन, नागरिकले निहालेका छन् होइन। आज हिजो आन्दोलनमा रगत पसिना बगाएर यो ठाउँमा लोकतन्त्र ल्याउनेहरूको त एउटा ठुलो लाखौँ को पैमानामा एउटा पङ्क्ति छ
तपाईँहरूलाई अहिले कस्तो कस्तो फिल भइरहेछ जे अहिले सडकबाट या जसरी तपाईँहरूलाई चित्रण गर्न खोजिएको छ, हेऱ्यौ त ओली सरकार कसको सरकार हो, जनताको कि भ्रष्टहरूको भनेर देखाइँदैछ, के हो यो? तपाईँहरूलाई कोट गर्न खोजिएको छ कि यो भ्रष्टहरूको सरकार हो है, हेर चिन भनिरहेछन्, के हो?
होइन। कोट गरेर भनेर हुन्छ, व्यवहारमा देखिनु पर्दैन। भ्रष्ट भन्या को हो त्यसलाई त कारवाही गरेर ठिक ठाउँमा ल्याउन त सरकार त खुला आफै पनि तयार छ र अरू चाहिँ अङ्गहरू पनि छन्। आखिर यो भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित रहेर कारवाही किनारा लगाउने त थुप्रै संस्थाहरू त हाम्रो देशमा स्वतन्त्रपूर्वक जन्माएको छ त। त्यसो भएको हुनाले यसै भन्दैन त हुँदैन नि त, मान्छेहरूलाई प्रमाणित गर्नुपर्छ। तपाईँलाई मैले कुनै कुरो अभियोग लगाएँ भने मैले पुष्टि गर्नुपर्छ नि होइन, अभियोग औपचारिक लाउनुपर्छ, त्यति मात्र लाएर मात्रै पुग्दैन, पुष्टि गर्नुपर्छ। त्यसो भएको हुनाले हरेक मान्छेले आफ्ना सीमा र आफ्ना स्वतन्त्रता दुईटा चिज, म स्वतन्त्र छु, यस कसैको बारेमा भन्न बोल्न म स्वतन्त्र छु, किनभने लोकतन्त्रले त्यो मलाई सुविधा दिएको छ। तर मैले यो सबै चिज गरिरहँदाखेरि मर्यादापूर्वक गर्नुपर्छ, मर्यादित भएर गर्नुपर्छ भन्ने कुरालाई मैले हेरका राख्नुपर्छ। लोकतन्त्र भनेको अराजकतन्त्र होइन, लोकतन्त्र भनेको भिडतन्त्र होइन, लोकतन्त्र भनेको एउटा प्रणाली हो। त्यो प्रणालीलाई नै सबलीकरण गरेरै हामी देशको विकास गर्न सक्छौँ, समृद्धिको यात्रालाई अगाडि बढाउन सक्छौँ र साँचो अर्थमा जनताको जुन एउटा भावनात्मक एउटा जुन एउटा अपेक्षा छ, समृद्धि, विकास र सुशासन, यो चिज हामीले प्राप्त गर्न सक्छौँ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छु।
हवस्, मलाई पनि विचार व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि टिभी टुडेलाई हार्दिक आभार, धन्यवाद।
Thank you sir. दर्शकवृन्द, एमाले उपाध्यक्ष गुरु बरालसँग आज संवाद गरे। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै आजको चक्रव्यूह अङ्कबाट म पनि बिदा हुन्छु। नमस्कार।